समायोजन रोजेका माओवादीका 70 पूर्व लडाकुहरूको तालिम सकिएपछि नेपाली सेनाको उपसेनानी दर्जयानी चिन्ह प्रदान गरिएको छ। सोमबारदेखि उनीहरू पूर्ण रूपमा नेपाली सेनाका रूपमा कार्यरत रहनेछन्। भक्तपुर स्थित नेपाली सेनाको सैनिक प्रतिष्ठान खरिपाटीमा आयोजित विशेष दीक्षान्त समारोहमा लडाकुहरूले नेपाली सेनामा दायित्व वहन गरेका हुन्। कार्यक्रममा मन्त्री परिषद अध्यक्ष रेग्मी र प्रधान सेनापति गौरव शमशेर जबराले 4 जना महिला सहित 70 जना पूर्व लडाकुहरूलाई नेपाली सेनाको अधिकृत आयुक्तको रूपमा औपचारिक सेवामा प्रवेश गराउनुभयो। अधिकृत तहका लागि छनौट भएका 71 जना पूर्व लडाकु मध्ये एकजनाले स्वैच्छिक अवकाश लिएपछि 70 जनाले अधिकृतको आधारभूत तालिम लिएका थिए।
सुरुमा चाहिँ अब बाहिर तालिममा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ के होला कसो होला भन्ने उहाँहरूमा एउटा चाहिँ कौतूहलता थियो र त्यो हामीले पनि एउटा चाहिँ फरक परिस्थितिबाट आएका शिक्षार्थीहरू भएको हिसाबले हामीले एउटा च्यालेन्जको रूपमा लिएका थियौँ र हाम्रो व्यवहार र शिक्षार्थी हामीले पहिला गरेको व्यवहार र शिक्षार्थीहरूको एक्सपेक्टेसन जुन चाहिँ अब तालिम गाह्रो होला पेल्ला भन्ने हिसाबले थियो, त्यो नेपाली सेनाले चाहिँ राम्रोसँग बिहेभ गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूबाट पनि त्यस्तै किसिमको व्यवहार प्राप्त भयो र हाल चाहिँ तालिम गराउँदाखेरि कुनै किसिमको त्यस्तो समस्याहरू आएन र तालिम चाहिँ राम्रोसँग सम्पन्न भयो।
सोमबारदेखि औपचारिक जिम्मेवारी पाए पनि उनीहरू 3 महिना ब्रिजिङ कोर्स गरेपछि मात्र बढुवा हुनेछन्। अधिकृतहरूलाई राष्ट्रिय विकास तथा सुरक्षा महानिर्देशनालयमा जिम्मेवारी दिइनेछ। 9 महिना अधिकृत तहको तालिम पूरा गरेपछि उनीहरूलाई उपसेनानी दर्जयानी दिइएको हो। सोमबार भक्तपुर खरिपाटी स्थित सैनिक प्रतिष्ठानमा आयोजित एक समारोहमा मन्त्रीपरिषद अध्यक्ष खिलराज रेग्मी र प्रधान सेनापति गौरव शमशेर जबराले उनीहरूलाई दर्जयानी चिन्ह प्रदान गर्नुभएको हो।
धेरै चाहिँ नि उत्साह लागेको छ, भेरी पोजिटिभ। यहाँ चाहिँ एउटा चाहिँ नि के भन्ने एउटा भेरी हिस्टोरिक ऐतिहासिक चाहिँ मोमेन्ट हो। यसले चाहिँ नि अब हाम्रो नेपालीहरूको चाहिँ नि एउटा विशेषता, हाम्रो क्यारेक्टर, हाम्रो चाहिँ नि प्रवृत्ति, नेचर एउटा डिस्टिङ्क्ट, अरूभन्दा चाहिँ डिस्टिङ्क्ट चाहिँ नि लर्ड बुद्ध जन्मिया ठाउँमा टलरेन्स छ, सबैसँग चाहिँ नि मिलेर जाने चाहिँ नि नेपालीहरूको चाहिँ त्यो एउटा शान्तिप्रिय, शान्तिप्रेमी नेचर चाहिँ नि सर्लङ्गै देखिएको छ, होइन।
कार्यक्रममा मन्त्री परिषदका अध्यक्ष रेग्मीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएर नेपालीहरूले उदाहरणीय काम गरेको बताउनुभयो। उहाँले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने सबैलाई धन्यवाद दिँदै मङ्सिर 4 गते हुने निर्वाचनमा सबैलाई सहयोग गर्न आग्रह गर्नुभयो।
नेपाली सेनाले शान्ति प्रक्रियामा प्रत्यक्ष सरोकार राख्ने सेना समायोजन र समायोजित लडाकुलाई तालिम प्रदान गरी कर्मठ, योग्य, अनुशासित र व्यावसायिक सैनिक सदस्यको रूपमा प्रवेश गराउन सफल भएको छ। नेपालको शान्ति प्रक्रिया तथा सेना समायोजन नेपालीहरू आफैले रोजेको र चाहेको एक प्रकारको विशिष्ट अवसर भएकाले नेपालको सेना समायोजन सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायमा उदाहरणीय कार्यका रूपमा परिचित पनि हुन पुगेको छ। वास्तवमा यस प्रक्रियाप्रति सकारात्मक हुँदै आशा, उत्साह र लगनका साथ परिश्रम गरेको प्रतिफलस्वरूप आज नवआयुक्त अधिकृतको रूपमा नेपाली सेनाको सहकर्मी र सहयात्रीका रूपमा यहाँहरूले पद ग्रहण गर्नुभएको छ।
सोमबार दर्जयानी चिन्ह पाएका अधिकृतहरूले अब हुने विधागत तालिममा सहभागी भएपछि विभिन्न पद पाउनेछन्। अधिकृत तहको लागि छानिएका 71 जनामा एकजनालाई महासेनानी, 2 जनालाई प्रमुख सेनानी, 13 जनालाई सेनानी, 30 जनालाई सहसेनानी र बाँकी 24लाई उपसेनानीको दर्जा दिइनेछ। क्यामेरामा नवराज श्रेष्ठका साथमा टिभी जर्नलिस्ट चोलेश्वर तिवारीको रिपोर्ट।